हामी किसानबाट लग्नुभयो भने त 20 रुपियाँ त हामी त 1.5 किलो दिने भयौँ त। यो जति देखेको छ नि यो 2-2.5 लाखको फालेकै हुन्छ क्या अदुवा मात्रै।
हजुर, अदुवा है। यो कति जति क्षेत्र होला त यो यदि त
यो तपाईँको समथिङ 1.5 देखि 2 कट्ठा होला। अब यो तरकारीबाट उत्पादन भइहाल्छ, तपाईँ सबै जान परेन। तपाईँको वार्षिक 3-4 लाख कमायो भने घर बालबच्चासँग रमाएर अब अर्का ठाउँमा दुःख गर्नुभन्दा यो ठिकै छ भने त्यति खासै गएको छैन विदेशतिर।
हरियमा चाहिँ निकै तरकारी खेती गरिन्छ र जहाँको तरकारी चाहिँ हाम्रो नेपालगञ्जसम्म पुग्ने गर्छ भन्ने हाम्रो जुन मान्यता छ, हामीले जुन बुझेका छौँ, त्यो कस्तो हो?
यो तकरिबन ठिक ठिकै पनि हो, तर यहाँको तरकारी नेपालगञ्ज, कोलपुर, उताको सुर्खेत जान्छ।
हरियमा चाहिँ तरकारी चाहिँ कुन कुन तरकारीहरू चाहिँ उत्पादन हुने गरेको छ?
यहाँ तपाईँको अदुवा भइहाल्यो, यो अदुवा भइहाल्यो, काँक्रा, टमाटर, काउली, यो 4 आइटम, सिमी बोडी, 4-5 आइटम हो यहाँको।
अनि यहाँको किसानले चाहिँ लगभग लगभग हरेका सबैजसो नागरिकले चाहिँ तरकारी खेती गरिराख्नु भएको छ।
हजुर,
एउटा चाहिँ पर्सनली मेरो क्वेसन चाहिँ के छ भनेपछि यहाँका किसानहरू चाहिँ वैदेशिक रोजगारमा गएका छन् कि छैनन्?
अलिक कम छन् लगभग।
त्यसको कारण
अब यो तरकारीबाट उत्पादन भइहाल्छ, तपाईँ सबै जान परेन। तपाईँको वार्षिक 3-4 लाख कमायो भने घर बालबच्चासँग रमाएर अब अर्का ठाउँमा दुःख गर्नुभन्दा यो ठिकै छ भने त्यति खासै गएको छैन विदेशतिर।
तपाईँको व्यक्तिगत रूपमा चाहिँ जमिन कति छ? अर्थात् खेती जुन तरकारी खेती गरिराख्नु भएको छ नि, कति कट्ठामा गरिराख्नु भएको छ?
अब त्यही 5-6 कट्ठा कोही
5-6 कट्ठामा तरकारी खेती गरेको जुन खेती गर्नु भएको छ त्यसले चाहिँ पुग्छ।
मजाले पुग्छ। रेट राम्रो पाइयो र भयो भने समथिङ तपाईँको वार्षिक 5-6 लाख हुन्छ। त्यहाँदेखि घरमा अरूले कोहीले भैँसी पाले हुन्छ, बाख्रा पाले हुन्छ, त्यसरी मेकअप भइहाल्छ, पर्दैन बाहिर जान।
अनि हरियमा चाहिँ मैले सुनिरहेको थिएँ अलि अगाडि, हरियलाई चाहिँ एउटा विषादी मुक्त क्षेत्र अर्थात् अर्ग्यानिक उत्पादनको रूपमा चाहिँ यसलाई अगाडि लैजाने भन्ने कुराहरू चलेको थियो अरे।
यो भन्दा पनि यो असार 1 गते, साउनको 1 गते उद्घाटन गर्ने कुरा चाहिँ हो। यो के भएर रोक्यो त्यो थाहा छैन। यो घर बनिसकेको त 5-6 वर्ष भइसक्यो, अल्पत्रै छ त्यतिकै। अब त्यो भएर अब साउनको 1 गते उद्घाटन गर्ने कुरा चाहिँ हो, के भएर रोक्यो है त्यो चाहिँ बुझे छैन।
अब यो के भन्छ अरे, अर्ग्यानिक वस्तु, अर्ग्यानिक तरकारी उत्पादन क्षेत्र घोषणा गर्ने जुन प्रयास छ त्यो गरिरहँदाखेरि चाहिँ हरेका किसानले चाहिँ आफ्ना उत्पादन गर्ने तरकारीहरूमा विषादी प्रयोग अथवा मलको प्रयोग, कस्ता किसिमको मलहरू प्रयोग गरेको पाइएको छ? तपाईँको आफ्नो अनुभवको कुरा गर्ने हो भने
यो मैले आफै पनि किसान भएको नाताले प्रायः विषादी भनेको अब यो काँक्रामा मैले केही पनि हाल्दैन, टमाटरमा हल्का अब ढुरी लाग्छ नि त, ढुसीको दबाई हाल्नुपर्छ, पर खासै त्यति विषादी चाहिँ हाल्दैनौँ हामी, त्यति असर चाहिँ हुँदैन।
हुँदैन होइन? अनि यहाँ त अब यो के भन्छ अरे, हामी यो अदुवाको बारीमै कान्लामै बसिरहेछौँ।
हजुर,
अदुवा चाहिँ कतिको उत्पादन हुँदो रहेछ हरियामा?
राम्रो छ यहाँ अदुवा, राम्रो उत्पादन हुन्छ। तपाईँको यसमै न्यूनतम पनि राम्रो मूल्य पाइयो भने यो जति देखेको छ नि यो 2-2.5 लाखको फालेकै हुन्छ क्या अदुवा मात्रै।
हजुर, अदुवा है। यो कति जति क्षेत्र होला त यो यदि त
यो तपाईँको समथिङ 1.5 देखि 2 कट्ठा होला,
1.5-2 कट्ठामा
2-2.5 लाख फालेकै पनि न्यूनतम। त 100भन्दा तल मूल्यमा बेच्दिनँ। अहिले अब असारको महिनामा यति छ, साउनको महिनामा भदौ असोज, यो कार्तिकदेखि बेच्न सुरु हुन्छ, अझै 2 महिना बाँकी छ, 2 महिनामा अझै फल्छ। तपाईँको हेर्ने हो भने चाहिँ अब गाना त त्यत्रो लागिसकेको छ क्या, यो ठिकै हुन्छ।
अदुवा उत्पादनको लागि राम्रो ठाउँ रहेछ त्यो हिसाबले त होइन?
सल्यानको जत्तिकै उत्पादन हुन्छ अदुवा।
अनि यहाँको अदुवा चाहिँ जाने कहाँ हो?
त्यही हो यहाँको सबभन्दा बिक्री भनेको यहाँ तल पसलहरू, हामीले चाहिँ त्यही पसललाई दिने, गाडीको आवत जावत मान्छेले लिएको पसलमा राख्छन्। त्यहाँदेखिको धेरै भयो भने अब नेपालमा चाहिँ कोलपुर, त्यहाँको अब साउजी भनौँ अथवा व्यापारी भनौँ, तिनीहरू चाहिँ उता पठाउँछन्।
अनि यो तपाईँले अघि नै एउटा इन्ट्रेस्टिङ कुरा पनि गर्नुभयो, के अरे यहाँका किसानहरू चाहिँ बिचौलियाको मारमा छन् भनेर,
त्यो त भएकै नै हो। तपाईँको हामी किसान हो, एउटा कुरो अहिले तल मूल्य जाने हो भने चाहिँ काँक्राको मूल्य सोध्नुभयो भने तपाईँ सोध्नु होला त्यही 10-12 रुपियाँ होला
किसानले बेच्ने।
पाउने, आफूले किसानले पाउने है। अब त्यो तपाईँको अब त्यो व्यापारीले उसलाई कतिमा दिन्छ त्यो हामीलाई थाहा हुँदैन है। किन यति मूल्य कम भन्दा उहाँ बिक्री नै भएन, मूल्य नै छैन नेपालगञ्जतिर भनिदिन्छन्।
नेपालगञ्जमा मेरो 2 दिन अगाडिको अनुभव चाहिँ 100को 1.5 किलोमा काँक्रा मैले किनेको थिएँ।
ल हेर्नुहोस्, अब तपाईँको नेपालगञ्जमा 100मा 1.5 किलो र यहाँ अब तपाईँ 20 रुपियाँको 1.5 किलो पाउनुहुन्छ कि त्यो मूल्यले हामी किसानबाट लग्नुभयो भने त 20 रुपियाँमा त हामी त 1.5 किलो दिने भयौँ त। भनेपछि कतिको डिफ्रेन्स रहेछ। किनी वास्तविक मारमा को पऱ्यो त? किनेर खाने मान्छे र प्लस किसान
किसान र किसान। अब हरियमा राम्रो तरकारी उत्पादन हुन्छ, हरियो तरकारीको पकेट क्षेत्र, तर यहाँका हरिएका किसान चाहिँ बिचौलियाको मारमा परे, यही भन्नु।
मारमा छन्। तपाईँको एउटा कुरा कस्तो हुन्थ्यो भने चाहिँ योभन्दा पहिला नेपालगञ्ज अग्रम भन्ने आउँथ्यो व्यापारी, त्यसले उठाउँथ्यो क्या। पछि त्यसले पनि पछि पछि गर्दा नि मूल्य कम दिन लाग्यो। त्यसले भन्दा यो यहाँको पसलवालाले बढी दिएपछि अब किसान त जहाँ 2 रुपियाँ पायो उसलाई बढी दिने हो। त्यसरी चाहिँ यता लाग्यो, तिनीहरू आउनु छोडे। सुर्खेतबाट बाबुसाई आउँथ्यो, नेपालगञ्जबाट अग्रम आउँथ्यो पहिला, दुईवटा मन्डीवाला प्रतिस्पर्धा हुन्थ्यो क्या। ट्याक्कै दुईवटा ए नेपालगञ्जबाट आउने, सुर्खेतबाट आउने, दुईवटा त्यहाँ नि किसानहरूले सब डोको राख्ने, जस्तै कको छ नि कपर कोटमा त्यही सिस्टम हुन्थ्यो।
हजुर, कपुर।
ल यो मूल्य यति भनिदिएपछि अब उसले बढाए बढाउँछ, नत्र जसले जति भन्यो इच्छा लाग्यो त्यसै दिने हुन्थ्यो। अहिले चाहिँ यहाँ मनमर्जी छ, हर्रेमा त्यस्तो छैन।
अनि अर्को कुरा, हरियमा चाहिँ किसानहरू बढिराख्नु भएको छ कि छैन? मतलब यहाँका हरिएका किसानहरूले, हरिएका मानिसहरूले चाहिँ तरकारी खेती बढाउँदै गएको पाउनु भएको छ कि घटाउँदै गएको पाउनु भएको छ?
अब यस्तै भयो भने घट्छ, किसानले मूल्य पाउँदैन, दुःख हुन्छ होइन। अब दुःख जति गरे त्यही बमोजिम मूल्य पाएन भने त त्यो काम गरेर काम छैन नि त। अब तपाईँ एउटा कुरो मानौँ, म ढ्यारी गर्न गयो भने अहिले 1000 रुपियाँ छ, मलाई 500 दियो भने त म त्यो जान्नु नि त ढ्यारी गर्न, किन जानु पऱ्यो? 1000 दियो भने ठिक छ, बरु 500 त झन् तल घटाएर दिन्छ भने त त्यो के अस्तित्व भयो र? म बरु घरै बस्नु ठिक छ नि त।
हरियमा सबैभन्दा बढी खेती हुने के हो?
यहाँ सबभन्दा बढी हुने भनेको टमाटर एकदमै
टमाटर राम्रो उत्पादन हुन्छ।
यहाँ राम्रो। यहाँ हर्रे बाहेक तपाईँको यता मसिना भन्ने छ, त्यहाँको आउँछ, तल खोर्लेको आउँछ, यता हान्ने सिमल छ भन्ने हुन्छ। तिनवटा गाउँको यहाँ योसँग चारवटा गाउँको यहाँ धेरै हुने भनेको टमाटर, अदुवा र अरू भनेको अलिक कम, सिमी बोडीहरू त अलिक कम कमै हुन्छ। धेरै हुने भनेको यो दुईवटा आइटम हो।
यहाँको हावापानी राम्रो छ, त्यो कारणले उपयुक्त हो। एउटा तपाईँको हाम्रो बेस सिजनमा तरकारी निस्किने भएको कारणले अब तपाईँको बेस सिजनमा त मूल्य पनि पाइन्छ, त्यो भएर हामीले हिउँदो सिजनमा लगाउँदैन। हिउँदमा चाहिँ गहुँ खेती मात्रै गर्छौँ, किनभने इन्डियाबाट आउँछ, मूल्य पाउँदैन। तपाईँको मिहिनेत गऱ्यो 10 रुपियाँ किलो, 8 रुपियाँ किलो, 5 रुपियाँ किलो त्यसरी काउलीहरू बेच्नुपर्छ। त्यो भएर हिउँदे खेती गर्दैनौँ हामी। बर्खे खेती चाहिँ अफ सिजन भएको भएर केही मूल्य पाउँछ, केही पैसा हुन्छ भन्ने आशाले हामीले यसरी लगाउने गरेका छौँ।